अपराधबाट मुक्त गरौँ हाम्रो समाजलाई, हातेमालो गर्दै अघि बढौँ अपराध रोक्नलाई। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी कोशी प्रदेश प्रहरी तालिम केन्द्रको वार्षिक उत्सव विशेष कार्यक्रमका साथै प्रहरी गतिविधि, अपराध समाचार र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधिबाट। कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको 59औं स्थापना वर्ष पूरा भएको छ। ज्ञान, कर्म, कौशल भन्ने आदर्श बोकेर अनवरत रूपमा नेपाल प्रहरीको लागि आवश्यक पर्ने दक्ष र व्यावसायिक प्रहरी जनशक्ति उत्पादन गर्ने आफ्नो महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै अनवरत रूपमा अगाडि बढिरहेको तालिम केन्द्रको स्थापना वर्षको सुखद उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू आयोजना गरी वार्षिक उत्सव भव्यताका साथ मनाइएको थियो। मङ्सिर 28 गते प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरको खेल मैदानमा आयोजित कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले पानसमा दीप प्रज्वलन गर्नुभई वार्षिक उत्सव विशेष कार्यक्रमको औपचारिक शुभारम्भ गर्नुभएको थियो।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो
कार्यक्रमका प्रमुख अतिथि घिमिरेले कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरले वार्षिक उत्सवको अवसरमा प्रकाशन गर्दै आएको स्मारिका प्रहरी जवानको लोकार्पण गर्नुभएको थियो। यसैगरी कार्यक्रममा प्रमुख अतिथि घिमिरेले तालिम केन्द्रमा लामो समयसम्म कार्यरत रही व्यावसायिक दक्ष जनशक्ति उत्पादनका साथै खेलकुद विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने अवकाश प्राप्त प्रहरी नायब निरीक्षक बुद्धिराज दरैलाई दोसल्ला उडाई सम्मान गर्नुभएको थियो। तालिम केन्द्रको वार्षिक उत्सवको अवसरमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरी प्रहरी कर्मचारीहरूलाई चिकित्सकीय सेवा उपलब्ध गराउने विराट नर्सिङ होम प्राली र कोशी प्रदेश प्रहरी अस्पताल इनरुवालाई कदर पत्रद्वारा सम्मान गर्नुभएको थियो। यसैगरी तालिम केन्द्रको प्रशिक्षण व्यवस्थापनमा कुशलतापूर्वक कार्य सम्पादन गर्ने तालिम केन्द्रका सहसमादेशक प्रहरी नायब उपरीक्षक गुरुप्रसाद तिमसिना लगायतका प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गर्नुभएको थियो। यसैगरी प्रमुख अतिथि घिमिरेले तालिम केन्द्रको वार्षिक उत्सवको अवसरमा आयोजित विभिन्न खेलकुद प्रतियोगितामा सहभागी भई विजय हुने खेलाडीहरूलाई पुरस्कार तथा प्रशंसा पत्रले सम्मान गर्नुभएको थियो। पुरस्कार वितरण पश्चात कार्यक्रमलाई सम्बोधनको क्रममा प्रमुख अतिथि घिमिरेले व्यावसायिक प्रहरी उत्पादनको उद्गम स्थल प्रहरी तालिम केन्द्रले 59औं वर्षसम्मको अवधिमा उत्कृष्ट तथा सक्षम प्रहरी जनशक्ति उत्पादन गरी देश र जनताको सेवामा पुर्याएको अतुलनीय योगदानको प्रशंसा गर्दै तालिम केन्द्रको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको थियो।
स्थापना कालदेखि आजसम्मको करिब 6 दशक लामो यात्रामा यस तालिम केन्द्रले प्रहरी सङ्गठनका आधार स्तम्भका रूपमा चिनिएका प्रहरी जवान तथा जुनियर प्रहरी अधिकृतहरूलाई आधारभूत तथा उन्नत तालिम प्रदान गरी सक्षम, संवेदनशील र व्यावसायिक जनशक्ति उत्पादन गर्न खेलेको भूमिका अतुलनीय छ। यस लामो यात्रामा अहोरात्र खटिनुहुने पूर्वज तथा वर्तमान समादेशक लगायत सम्पूर्ण प्रशिक्षक वर्ग तथा प्रहरी कर्मचारीहरूलाई स्मरण गर्दै यहाँहरूको योगदानको मुक्त कण्ठले प्रशंसा समेत गर्दै आगामी दिनमा समेत अझ सशक्त दक्ष ढङ्गबाट जनशक्ति उत्पादन गर्ने कार्यमा यहाँहरूको थप योगदान हुने नै छ भन्ने अपेक्षा एवं पूर्ण विश्वास समेत गर्दछु। जिम्मेवार नागरिकपनको विकास प्रशिक्षणको माध्यमबाट नै सम्भव हुन्छ। तालिम केन्द्रमा प्रदान गर्ने संस्कार, वातावरण, जिम्मेवारी बोध, कौशल्य, भविष्यमा उनीहरूको पेसाप्रतिको दायित्व, इमान्दारिता, कर्तव्यनिष्ठता कार्य सम्पादनमा प्रतिबिम्बित हुने हुँदा समादेशज्यूको कुशल नेतृत्वमा अधिकृत तथा प्रशिक्षक गुरुहरूबाट प्रदान गरिने मार्गदर्शनले सक्षम, अनुशासित, निडर र पूर्ण व्यावसायिक प्रहरी जनशक्ति उत्पादन हुनेमा म पूर्ण विश्वस्त छु। गौरवमय इतिहास बोकेको यस पवित्र सङ्गठनको सदस्य भएकोमा गौरव महसुस गरी राज्यले दिएको जिम्मेवारी कटिबद्ध भई पुरा गर्न लाग्नुहुनेछ भन्ने विश्वास राख्दै 59औं वार्षिक उत्सवको अवसरमा यस कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरले नेपाल प्रहरी सङ्गठनद्वारा अपेक्षित उद्देश्य र लक्ष्यहरू हासिल गरी निरन्तर उत्कृष्टता प्राप्त गरिरहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु।
कार्यक्रममा प्रदेश प्रहरी तालिम केन्द्रका सहसमादेशक प्रहरी नायब उपरीक्षक गुरुप्रसाद तिमसिनाले तालिम केन्द्रको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुका साथै तालिम केन्द्रले स्थापना कालदेखि हालसम्म विभिन्न आधारभूत तथा उन्नत तालिमहरू समेत गरी कुल 84,207 जना जवान तथा अधिकृतहरूलाई प्रशिक्षित गरिसकेको बताउनुभयो। कार्यक्रममा केन्द्रका समादेशक प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीले कोशी प्रदेश प्रहरी तालिम केन्द्रले व्यावसायिक एवं कर्तव्यनिष्ठ प्रहरी जनशक्ति निरन्तर रूपमा उत्पादन गर्दै आएको बताउँदै प्रमुख अतिथि लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा धन्यवाद सहितको मन्तव्य व्यक्त गर्नुभएको थियो।
देशमा शान्ति सुरक्षा, अपराध नियन्त्रण तथा अपराधको सफल अनुसन्धान एक गहन, महत्त्वपूर्ण एवं संवेदनशील जिम्मेवारीको विषय हो। यसको दायरा समयको अन्तरालसँगै फराकिलो एवं जटिल हुँदै गएको छ। विज्ञान प्रविधिको विकाससँगै सृजना भएको नयाँ परिवेश र चुनौतीको सामना गर्दै समयको माग अनुसार सुरक्षित समाजको निर्माण गर्ने एउटा मूल आधार बनेको सक्षम, व्यावसायिक, दक्ष एवं कर्तव्यनिष्ठ प्रहरी जनशक्तिको उत्पादन हो। नेपालको दोस्रो ऐतिहासिक तालिम केन्द्रको रूपमा पहिचान बनाएको यस तालिम केन्द्रले देशको प्रचलित कानुन, सङ्गठनको नीति एवं मार्गनिर्देशनको दायराभित्र रही उपलब्ध साधन स्रोतहरूको अधिकतम सदुपयोग गर्दै व्यावसायिक, दक्ष प्रहरी जनशक्ति उत्पादन गर्ने कार्यमा अतुलनीय योगदान पुर्याउँदै आएको बेहोरा उपस्थित सम्पूर्णमा निवेदन गर्न चाहन्छु। यस केन्द्रमा हुने प्रशिक्षण गतिविधिलाई थप प्रभावकारी र व्यवस्थित गर्नका लागि भौतिक संरचनाहरूको मर्मत सम्भार तथा पुनर्निर्माण कार्यमा जोड दिएको, प्रशिक्षक विकास योजना बनाई कार्यान्वयनमा ल्याइएको, जसमा विविध विधाहरूमा अनुशिक्षण गराइएको, प्रशिक्षकहरूको उत्प्रेरणा बढाउनका लागि आवश्यक कार्यहरू गरेको, तालिम सञ्चालनमा पूर्व तयारी, मध्यावधि समीक्षा तथा तालिमको अन्त्यमा पृष्ठपोषण सङ्कलन गरी तत्काल कार्यान्वयनमा ल्याइएको, प्रशिक्षणलाई प्रविधि मैत्री बनाउन इन्टरनेटको सहज पहुँच, स्मार्ट एन्ड इन्टरेक्टिभ बोर्डको प्रयोग, सिनारियो बेस्ड एक्सर्साइजलाई विशेष प्राथमिकता, विज्ञ प्रशिक्षकहरूको व्यवस्थापन गरी प्रशिक्षण दिने व्यवस्था मिलाइएको। अतिरिक्त क्रियाकलापहरू अन्तर्गत कार्ययोजना निर्माण गरी मनोरञ्जनात्मक, सांस्कृतिक, बौद्धिक, व्यावसायिक तथा विविध क्रियाकलापहरू गराउँदै आएको, जसको कारण प्रशिक्षार्थीहरूको मनोबल उच्च हुनका साथै आफ्ना प्रतिभाहरू उजागर गर्ने अवसर प्राप्त भएको कारण समग्र प्रहरी सङ्गठनको छवि उच्च बनाउने कार्यमा कोशी प्रदेश तालिम केन्द्र सदैव क्रियाशील रहेको बेहोरा यसै अवसरमा जाहेर गर्न चाहन्छु।
वार्षिक उत्सवमा आयोजना गरिएका विभिन्न खेलहरूमध्ये कार्यक्रमको दिन फिलोफाइट, रस्साकसी खेलको फाइनल प्रतियोगिता गराइएको थियो भने विभिन्न विद्यालयबाट उपस्थित विद्यार्थीहरूलाई म्युजिकल चेयर र बेलुन फुटाउने खेलमा सहभागी गराइएको थियो। कार्यक्रममा प्रहरी ब्यान्डद्वारा सामूहिक ब्यान्ड डिस्प्ले गरिएको थियो भने प्रहरी कर्मचारीहरूले राष्ट्रिय भाव तथा समुदायलाई झल्काउने सामूहिक नृत्यहरू प्रस्तुत गरेका थिए।
कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले मङ्सिर 29 गते जिल्ला प्रहरी कार्यालय झापा, विपद व्यवस्थापन गुल्म चन्द्रगढी र जिल्ला प्रहरी कार्यालय इलामको निरीक्षण भ्रमण गर्नुभएको थियो। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, सम्पूर्ण शाखाहरू तथा हिरासत कक्षको निरीक्षण गर्नुका साथै जिल्ला प्रहरी कार्यालय तथा मातहत इकाइहरूमा कार्यरत इकाइ प्रमुखहरूलाई आवश्यक निर्देशन दिनुभएको थियो। निर्देशनको क्रममा उहाँले प्रहरीको दैनिक काम कारबाहीलाई चुस्त दुरुस्त बनाई त्रुटिरहित तौरले कार्य गर्न, कार्यालयमा सेवा लिन आएका सेवाग्राहीहरूको पीरमर्कालाई प्राथमिकतामा राखी प्रविधि मैत्री नागरिक सेवा प्रदान गर्न, खुल्ला सिमानाको कारण हुन सक्ने सीमावर्ती अपराध रोक्न, चोरी तस्करी, भन्सार छली, लागु औषध ओसार पसार नियन्त्रण गर्ने कार्यमा शून्य सहनशीलतामा रही व्यावसायिक प्रहरीको भूमिका निर्वाह गर्न निर्देशन दिनुभएको थियो। निर्देशनकै क्रममा आगामी निर्वाचनलाई सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन प्रहरी कर्मचारीहरूले आफ्नो पदीय जिम्मेवारी त्रुटिरहित तौरले सम्पादन गर्न समेत निर्देशन दिनुभएको थियो। यसैगरी समाजमा शान्ति सुरक्षा कायम राख्न, लामो तथा छोटो दूरीको गस्ती परिचालन गर्न, समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत सवारी दुर्घटना न्यूनीकरण तथा आपराधिक क्रियाकलाप केन्द्रित जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न समेत जोड दिनुपर्ने बताउनु भएको थियो। आसरा सुधार केन्द्र पानबारी धरानको 7औं वार्षिक उत्सव तथा साधारण सभा 2082 भव्यताका साथ सम्पन्न भएको छ। पुस 3 गते आसरा सुधार केन्द्र धरानको सभा हलमा आयोजित कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रहरी श्रीमती संघकी अध्यक्ष तथा आसरा सुधार केन्द्र पानबारीकी प्रमुख संरक्षक श्रीमती नवीना खत्री कार्कीले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। वार्षिक उत्सव कार्यक्रमको अवसरमा आयोजित कार्यक्रममा उपचाररत सदस्यहरूले नृत्य, गायन तथा कविताहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि श्रीमती नवीना खत्री कार्कीले वार्षिक उत्सवको अवसरमा आयोजित आन्तरिक खेलकुद प्रतियोगितामा विजयी हुने उपचाररत सदस्यहरू तथा उपचाररत सदस्यहरूको स्वास्थ्य उपचारमा सहयोग गर्नुहुने स्वास्थ्यकर्मी तथा प्रहरी कर्मचारीहरूलाई पुरस्कार तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। उक्त कार्यक्रमलाई सम्बोधनको क्रममा प्रमुख अतिथि कार्कीले लागु औषध दुर्व्यसन र यसका समस्या समाधान सबैको साझा जिम्मेवारी रहेको बताउनुहुँदै लागु औषधको कुलतमा फँसेका व्यक्तिहरूलाई उपयुक्त माध्यमद्वारा उपचार गराई घर परिवार र समाजमा पुनर्स्थापित गर्नका लागि आसरा सुधार केन्द्र पानबारी धरानले गरेको सुधारात्मक तथा उपचारात्मक कार्यहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो।
केन्द्रलाई गौरवशाली बनाउन लागि पर्ने कार्यरत कर्मचारीहरू, केन्द्रद्वारा आयोजना गरिएको जनचेतनामूलक कार्यक्रमहरू सहयोगी भूमिका निर्वाह गर्न विभिन्न विद्यालय एवं सामुदायिक सेवा केन्द्रहरू तथा केन्द्रको स्तरोन्नतिका लागि सहयोग गर्ने सम्पूर्ण महानुभावहरूप्रति हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख एवं आसरा सुधार केन्द्र पानबारी धरानका प्रमुख संरक्षक प्रहरी नायब महानिरीक्षक विनोद घिमिरे, सञ्चालक समितिका पदेन सदस्य भूपेन्द्र भट्टराईले शुभकामना सहितको मन्तव्य राख्नुभएको थियो भने केन्द्रका सञ्चालक समितिका कार्यवाहक अध्यक्ष श्री शिला बज्राचार्यले धन्यवाद ज्ञापन सहितको मन्तव्य राख्नुभएको थियो। आसरा सुधार केन्द्र पानबारीले 2075 साल चैत महिनादेखि निरन्तर रूपमा लागु औषध तथा मद्यपानको लतमा फँसेका व्यक्तिहरूलाई स्वास्थ्यकर्मी एवं अनुभवी तथा दक्ष मनोविमर्शकर्ताहरूद्वारा उपचार गराई समाजमा पुनर्स्थापना गराउँदै आउनुका साथै लागु औषधको दुरुपयोगबाट हुन सक्ने पारिवारिक, सामाजिक, आर्थिक तथा व्यक्तिगत समस्याका साथै आपराधिक गतिविधिलाई न्यूनीकरण गर्ने उद्देश्यका साथ लागु औषध दुर्व्यसनको उपचार तथा पुनर्स्थापनाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। सो केन्द्रले स्थापना कालदेखि हालसम्म 1807 जना सदस्यहरूलाई उपचार गराई तत्पश्चात 1712 जनालाई समाजमा पुनर्स्थापना समेत गराइसकेको छ। हाल उक्त सुधार केन्द्रमा 95 जना सदस्यहरूको प्रभावकारी रूपमा उपचार भइरहेको छ। नेपाल प्रहरीको जनपद प्रहरी समूहतर्फ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक पदहरूमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान अनुसार पदपूर्ति गर्नुपर्ने भएको हुँदा दरखास्त आह्वान गरिएको छ। Online recruitment management system ORMS मार्फत अनलाइन आवेदन दिन प्रहरी निरीक्षक पदको लागि दरखास्त मिति 2082 साल पुस 6 गतेदेखि 2082 साल माघ 5 गतेसम्म र प्रहरी सहायक निरीक्षक पदमा 2082 साल पुस 9 गतेदेखि माघ 8 गतेसम्म दरखास्त दिन सकिने भएको हुँदा योग्य उम्मेदवारहरूले दरखास्त आवेदन दिन सक्नुहुनेछ। साथै उक्त पदहरूको विज्ञापन सम्बन्धी सूचना र पाठ्यक्रम नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा समेत हेर्न सकिने बेहोरा सूचित गरिन्छ। अब अपराध समाचार। पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिका 6 का 34 वर्षीय प्रेमराज आङदेम्बेलाई छुरी प्रहार गरी हत्या गरेको आरोपमा सोही स्थानका 82 वर्षीय वर्णसिंह आङदेम्बेलाई प्रहरीले पक्राउ गरेको छ। मङ्सिर 28 गते सामान्य वाद विवादको क्रममा वर्णसिंह आङदेम्बेले प्रेमराज आङदेम्बेलाई छुरी प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ तत्काल प्रहरी चौकी आङसाराङबाट खटिएको प्रहरी टोलीले वर्णसिंह आङदेम्बेलाई घटनामा प्रयोग भएको छुरीसहित नियन्त्रणमा लिएको थियो। हत्या आरोपमा पक्राउ परेका आङदेम्बेको जिल्ला प्रहरी कार्यालय पाँचथरबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको छ। सङ्खुवा सभाको मादी नगरपालिका 4 का 48 वर्षीय प्रेम दोर्ची शेर्पालाई श्रीमतीको हत्या गरेको आरोपमा इलाका प्रहरी कार्यालय चैनपुर सङ्खुवा सभाले पक्राउ गरेको छ। मङ्सिर 9 गते राति बजारबाट घर फर्किने क्रममा 37 वर्षीय श्रीमती मिना शेर्पा र श्रीमान प्रेम दोर्ची शेर्पा बीच सामान्य वाद विवादको क्रममा रिसको आवेशमा आएका श्रीमानले श्रीमती मिनालाई कुटपिट गर्दा उनको मृत्यु भएको थियो। मृतक श्रीमतीलाई आफ्नै अलैँची बारीमा खाडल खनी त्रिपालले बेरेर गाडेका थिए। घटना पश्चात श्रीमती हराएको भन्दै खोज तलासका लागि मङ्सिर 15 गते प्रहरीमा निवेदन दिएका प्रेम दोर्चीलाई प्रहरीले अनुसन्धानको क्रममा संलग्नता देखिए पश्चात निजलाई पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा म्याद थप भई अनुसन्धान भइरहेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ परिचालन भएको प्रहरी टोलीले चेक जाँचको क्रममा सुनसरीको हरिनगर गाउँपालिका 7 का हबीब खाँ र हरिनगर 4 का इर्शाद आलमलाई 131 ग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। त्यसैगरी धरान 5 का समीर राईलाई मनोदीपक औषधि 8247 ट्याब्लेट र सोही स्थानका विष्णु सुब्बालाई 1050 क्याप्सुल सहित पक्राउ गरेको छ। चेक जाँचको क्रममा यो साता लागु औषध ब्राउन सुगर तथा लागु औषधि ओसार पसार तथा बेचबिखनमा संलग्न रहेका 32 जनालाई पक्राउ गरिएको छ। पक्राउ परेका उनीहरूको साथबाट 178 ग्राम 759 मिलिग्राम ब्राउन सुगर, प्रतिबन्धित तथा निषेधित औषधि ट्याब्लेट 9689 वटा, 772 वटा क्याप्सुल बरामद भएको छ। लागु औषध गाँजाको ओसार पसारलाई नियन्त्रण गर्न परिचालन भएको प्रहरी टोलीले यो साता कोशी प्रदेशका विभिन्न स्थानबाट 957 किलो 320 ग्राम गाँजासहित ओसार पसारमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। चेक जाँचको क्रममा बरा क्षेत्र नगरपालिका 3 नडाहाबाट बा 18 छ 3834 नम्बरको कारमा 130 किलोग्राम गाँजासहित ओसार पसारमा संलग्न इटहरी 17 का करण शाह र विराटनगर 5 का सचिन मेहतालाई पक्राउ गरिएको छ। त्यसैगरी धनकुटा साँगुरीगढी 5 का भीम लिम्बू र ख्याम लिम्बूलाई 20 किलोग्राम गाँजासहित इटरी 13बाट पक्राउ गरिएको छ। कोशी गाउँपालिका 8 स्थितबाट 377 किलोग्राम र धरान 20 कालीखोला किनारबाट 330 किलोग्राम, देवानगञ्ज गाउँपालिका 4बाट 60 किलोग्राम र धरान 20 स्थितबाट 30 किलोग्राम गाँजा बेवारिसी अवस्थामा बरामद गरिएको छ। लागु औषधको उत्पादन, सञ्चय, बेचबिखन, ओसार पसार तथा सेवन गर्नु कानून अनुसार दण्डनीय अपराध हो। यस्तो गैरकानूनी कार्य नगर्न कोशी प्रदेश प्रहरी कार्यालय सबैमा हार्दिक अनुरोध गर्दछ। दर्शकवृन्द, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्य दृश्य सामग्रीको।
ए आइस बाबु,
आमा, एकदम भोक लागिरहेछ, केही बनाइदिनुस् न, म त्यही खाएर सुत्छु।
त जा न बस।
ल बाबु खा है।
जागिर खान्छु भन्छ, रातभरि कहाँ जान्छ कहाँ जान्छ, यसले त सुत्नै नदिने भयो हामीलाई त।
यो पो उठ्यो कि कहिले सुत्नु पाइँदैन भनेको दिक्क लागिसक्यो।
यो बाउछोरा कति हल्ला गरे होलान्, किन हो कुनी सबै छिमेकी हाम्रा घरतिर आइरहेछन्।
ए बाहिर आउनुहोस् त।
ए के रहेछ हेरौँ त जाउँ।
लौ न नि।
के हो शान्तारामजी, नाम चाहिँ शान्ताराम, काम चाहिँ अशान्तिको। तपाईँको परिवारले गर्दा हामी कहिल्यै सुत्न सकेका छैनौँ।
होइन, अचम्मको कुरा नगर्नुहोस् न तपाईँहरू। हाम्रो कारणले गर्दाखेरि तपाईँहरू कसरी सुत्नु पाउनु भएन?
कहिले छोराले मोटरसाइकलको एक्सिलेटर सके जति निमोठेर कानै फुट्ने गरी आवाज निकालेर हिँड्ने, कहिले के डड्याङ ड्रुङ गरे।
हेर्नुहोस्, मेरो रातिको ड्युटी छ। अब म आफ्नो ड्युटी सकाएर घर फर्किँदा पनि तपाईँहरूलाई डिस्टर्ब हुन्छ भने कि म अब जागिरै नखाउँ त?
हेर्नुहोस् भाइ, म पनि पुलिस अफिसर हो। ड्युटीको त कुनै समय नै हुँदैन। म आएको गएको वा अन्य कुनै किसिमले ध्वनि प्रदूषण भएको थाहा पाउनु भएको छ तपाईँहरूले?
अनि बाउ चाहिँ जिब्रै फुत्किने गरी खकार्ने। यी सबै कुराले छिमेकीलाई कति डिस्टर्ब भएको छ थाहा छ तपाईँहरूलाई?
कहिले आमाले कुकरको सिटी बजाएर सुत्नै नदिने।
म हजुरहरूसँग दसौँला जोडेर माफ मागे हजुर, अबदेखि यस्तो हल्ला हुँदैन।
साँच्चै भन्नुभयो नि कि प्रहरीमा उजुरी दिन जाम?
पर्दैन, अब त मेरो जस्तो नाम त्यस्तै काम, शान्ताराम।
दर्शकवृन्द, हेरिहाल्नुभयो, हामीले यस प्रकारका ध्वनि प्रदूषणका कार्यहरू गरिरहेका छौँ र त्यसको प्रतिफल पनि भोगिरहेका छौँ। याद राख्नुहोस्, यस प्रकारको ध्वनि प्रदूषणका कार्यहरू गरेमा त्यसमाथि बन्देज लगाइने र 3 लाखसम्म जरिमाना गर्न सक्ने कानुनी प्रावधान छ। त्यसमाथि पनि एउटा सभ्य र शान्त समाजमा बाँच्न पाउनु त हाम्रो अधिकार नै हो नि, होइन र?
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हस्त अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानि सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।